Namaste, you're watching Kantipur Television. This is me, Sandeep Chhetri, र कार्यक्रमको नाम यो न देश, this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. स्वागत छ तपाईँलाई कार्यक्रम What the Flop. Yes, thank you very much. दर्शकवृन्द, हामी यस कार्यक्रममा सत्य घटनाहरूको बारेमा व्यङ्ग्य गर्छौँ, भन्छौँ र भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, पात्रहरू काल्पनिक हुन् र कसैको वास्तविक जीवनमा मेल खान गएमा खुचिङ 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 खासै कोहीसँग डराइँदैन। दर्शकवृन्द, हाम्रो देश बडो गजबको देश हो, जात्रै जात्राको देश। या अनेकन किसिमको जात्रा, जस्तो इन्द्र जात्रा, मच्छिन्द्रनाथको जात्रा, भोटो जात्रा, घोडा जात्रा, काहीँ नभएको हाँडी गाउँ, यस हुँदाहुँदै गाई जात्रा। यो गाई जात्रा भने चाहिँ अचम्मको जात्रा छ। पछिल्लो समयमा आएर विभिन्न किसिमका कलाकारहरू, विशेष त हास्य कलाकारहरूले राजनीतिकलाई, यो उद्योग, व्यापार, व्यवसाय, उच्च पदस्थ अधिकारी जसले यो इन्भाइरोमेन्टलाई फ्लप पार्ने गर्नुभएको छ, उहाँहरूलाई व्यङ्ग्य गरेर गाई जात्रा मनाउनुहुन्छ। तर म भनिदिउँ, म तपाईँलाई कुरा स्पष्ट भनिदिउँ कि अहिलेको समयमा हास्य कलाकारहरूको भविष्य राम्रो छैन। मेरो त छँदै छैन, अरूहरूको पनि खासै छ जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि हास्य कलाकारहरूले, यी अभिनेताहरूले देखाएका गाई जात्रा भन्दा हाम्रो देशका नेताहरूले देखाएको गाई जात्रा गजब भव्य तरिकाले 365 दिन नै चल्छ। गजबको कुरा। भ्रिकुटी मण्डप प्रज्ञा भवनमा देखाएका गाई जात्रा भन्दा संसद भवनमा देखाएको गाई जात्राले जहिले पनि मार्केट लिएको छ। यस, हाम्रा अभिनेता भन्दा हाम्रा नेताहरू कम हुनुहुँदैन। उहाँहरूलाई विभिन्न किसिमको रसको अभिनय गर्न आउँछ, जस्तो हास्य रस, त्यसमा मान्छेलाई हँसाइ हँसाइ मार्न सक्नुहुन्छ आफ्नो आफ्नो अभिव्यक्तिबाट। अब एकदमै रौद्र रस टाइपको, कहिलेकाहीँ एकदम क्रोधित भएर देखाउनुहुन्छ, चक्काजाम आन्दोलन के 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 है। त्यसै गरी एकदम कारुण्य रस रोइदिन पनि सक्नुहुन्छ भन्ने हिसाबले गर्दाखेरि कतिवटा रस हुन्छन् कुनै, त्यो रस पुरै निचरेर आउँदाखेरि हाम्रा नेताहरूले अभिनेतालाई जितेको स्पष्ट हुन्छ र उहाँहरूले भनेका अभिव्यक्ति नै गाई जात्राभन्दा कम हुँदैन। जस्तो पूर्व भन्नु पर्यो, भन्नै कस्तो अप्ठ्यारो, अस्तिसम्म हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। पूर्व प्रधानमन्त्री केपी ओली सरले अब भनिदिनु भएको छ कि अब संसद भवनभित्रबाटै भीषण आन्दोलन हुन्छ, भीषण संसद भवनभित्रैबाट भीषण आन्दोलन हुन्छ, संसद भवनभित्रैबाट भीषण आन्दोलन। सर, हामी सोध्न चाहन्छौँ त्यो आन्दोलनमा कोही नेता मर्छ कि मर्दैन? यस, त्यसको ज्यान जाने आन्दोलन हो कि होइन भनेर सोध्न चाहेको। अब यही अभिव्यक्ति गाई जात्रा टाइपकै थियो। अब पुष्पकमल दाहाल प्रचण्ड अहिलेको प्रधानमन्त्री, गोटी फालेको ठ्याक्कै उहाँकै नाम आएछ, चिट्ठा त परेकै हो उहाँलाई, ठिकै छ। उहाँको बारेमा पनि फेरि अनेक भनाइ छ। 9 वर्षपछि प्रधानमन्त्री हुनुभएको छ, तर 9 महिनाको लागि मात्र हुनुहुन्छ, त्यसपछि अर्कै प्रधानमन्त्री फुत्त जन्मिनुहुन्छ भन्ने सुनिएको थियो। के त्यो कुरा सत्य हो कि होइन हामी जान्न चाहन्छौँ, तर तपाईँ भन्नुहुन्छ भन्नुहुँदैन हामीलाई थाहा छैन। खैर, के तपाईँ पहिला पनि 9 महिनाकै लागि हुनुभएको थियो, त्यसपछि 9 वर्षपछि फेरि 9 महिनाको लागि हुनुहुँदै हुनुहुन्छ कि के हो, I don't know. तर उहाँले प्रधानमन्त्री बन्ने बित्तिकै एउटा अभिव्यक्ति फ्याट्ट छोडिदिनु भयो। उहाँ पनि छोड्नमा माहिर हुनुहुन्छ। उहाँले भनिदिनु भयो कि म अब विदेशमा काम गर्ने नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि नेपाली कामदारहरू जति पनि विदेशमा बस्नु भएका छ, काम गर्दै मजदुरी गर्दै, तिनका आँखाबाट म आँसु झर्न दिन्न। गजबको भनाइ। यस, नेपाली कामदार जति पनि विदेशमा गएर काम गरिरहनु भएको छ, उहाँको आँखाबाट आँसु झर्न दिनुहुन्न। गजब। कसरी?
कसरी झर्न दिनुहुन्न भनेर मैले सोधिहालेँ। तर उहाँको भित्री अभिव्यक्ति कस्तो थियो भन्दाखेरि, जति पनि नेपाली कामदारहरू नेपालबाट बाहिर जानुहुन्छ काम गर्नका निमित्त, ती सबै कामदारहरूलाई म कुसुमे रुमाल दिएर पठाउँछु ताकि आँखाबाट आँसु झर्न नपाओस्, टलपल हुने बित्तिकै पुस्न मिलोस्। त्यस कारणले गर्दा ती आँखाबाट आँसु झर्दैन, किन भन्दाखेरि मैले एयरपोर्टमै त्यो व्यवस्था मिलाएको छु। जति पनि कामदार विदेश जान्छन् सबलाई कुसुमे रुमाल दिएर पठाउने। ए कुसुमे रुमाल दिएर पठाइसकेपछि त आँसु झर्दै झर्दैन नि, पुसे भइगयो। गजबको आइडिया सर, गुड। उहाँको अभिव्यक्ति पनि गाई जात्रा जस्तै थियो, हाँस्यस्पद। अब अर्का एकजना हाम्रा महान नेता हुनुहुन्छ जसलाई अहिलेको अवस्था नै गाई जात्राको अवस्था छ। हामीले उहाँलाई सोध्यौँ, तपाईँको के छ यो भनाइ गाई जात्राको बारेमा भन्दा उहाँको अभिव्यक्ति पनि अर्कै थियो।
होइन भनेर भन्दाखेरिलाई यो गाई जात्रा भनेको र मलाई ए बाबा मलाई के पनि आउँदैन। अब यो नेवी सङ्घको महाधिवेशन नै मेरो लागि गाई जात्रा भएको भनेर भन्दाखेरिलाई कहिले त्यसले फुटाएको छ, कहिले त्यसले फुटाएको छ, कहिले त्यसले हानेछ, कहिले त्यसले हानेछ, तर मिलाउँदा ए बाबा मलाई यो जात्रा भएको छ भने नेवी सङ्घको महाधिवेशनै मलाई ठुलो जात्रा भएको छ, गाई जात्रा के कुरा गर्नु, आलु कुरा हो भनेर भन्दाखेरिलाई अब यो नेवी सङ्घको चुनाव मैले फ्याट्ट लाएर भने त्यसपछि भनेर भन्दाखेरिलाई 8वटा जति मलाई मन्त्रीमण्डलको भाग परेको छ, 8जना छान्ने, त्यसमा मेरी आर्जुको आर्जु पुरा गरिदिनु पायो भने मलाई मन शान्ति हुन्थ्यो। त्यसपछि मलाई जात्रा होइन जन्ती गएको जस्तो हुन्थ्यो। अनि म पनि नाच्थेँ राई झुमा झुमा क्या मस्क्या राई झुमा भनेर भन्दाखेरि
ए त्यस्तो पो छ। उहाँको अभिव्यक्ति पनि it's something like गाई जात्रा। राइट, उहाँहरूले देखाएको जात्रा भव्य रूपमा प्रदर्शन भइरहेको छ र 365 देख्न चाहनुहुन्छ भने पाउनुहुन्छ। पत्रिकामा उहाँहरूकै जात्रा पढ्न पाइन्छ, रेडियोमा उहाँहरूकै जात्रा सुन्न पाइन्छ, टेलिभिजनमा उहाँहरूकै जात्रा देख्न पाइन्छ। त्यस कारणले गर्दा हामी अभिनेताहरूले गरेको गाई जात्राभन्दा नेताहरूले गरेको गाई जात्रा प्रथम श्रेणीको छ भन्ने कुरामा म खुलेर भन्न चाहन्छु। यति भन्दै म पहिलो व्यापारिक विश्राम लिन्छु। यो पहिलो व्यापारिक विश्राम लिएन भने हाम्रो कार्यक्रमकै गाई जात्रा हुन्छ। त्यसकारण पहिलो व्यापारिक विश्राम। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. यो अङ्ग्रेजी पनि खत्रै तरिकाको आउन थालिसक्यो। Anyway, on this note, I want to say something कि हाम्रो देशमा यो के सतीले सरापेकै हो कि के हो, केही फलिफाप हुँदैन। पहिला सुरु भुइँचालो, हल्लाको हल्लै गर्यो, मान्छे थरर, त्यसपछि हल्लिनै छाडे, नाकाबन्दी ठप्प, केही पनि हल्लेन। त्यसपछि केही पनि हल्लेन। त्यसपछि बगेको बगै बगाएको बगै गर्न थाले बाढी पहिरोले। यस बाढी पहिरोले बडो खतरा तरिकाले नेपाललाई असर पारिरहेको छ, गरिरहेको छ। हामीले एकजना पदाधिकारीलाई सोध्यौँ कि यो प्राकृतिक विपत्ति पनि आउन सक्छ, त्यसको निमित्त हाम्रो नेपाल पुरै रूपमा तयार हुनुपर्ने हो। यो प्राकृतिक विपत्ति जुन भइरहेको छ, प्रत्येक वर्ष आउँछ यो बाढी पहिरो, त्यसको निमित्त तपाईँले जनतालाई के गर्नुभएको छ, के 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 गर्नुभएको छ भनेर भन्दा उहाँको भनाइ थियो,
खासमा हामीले जनतालाई यो बाढी पहिरोबाट बच्नको निमित्त ट्रेनिङ दिएका छौँ।
ट्रेनिङ? कस्तो किसिमको ट्रेनिङ?
खासमा यो बाढी पहिरोबाट बच्नको निमित्त हामीले जनतालाई भाग्ने ट्रेनिङ दिएका छौँ।
ए, पहिरो आयो भनेपछि भाग्ने, बाढी आयो भनेपछि भाग्ने, पहिरो आएपछि भाग्ने, बाढी आयो भने पहिला भाग्ने, भागेर बच्न सक्यो भने सक्यो, नत्र भने हामीले पौडी पनि
ट्रेनिङ राम्रै दिएका छौँ। कसरी पौडी खेल्ने, पाकडुम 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 गरेर आफ्नो ज्यान बचाउने भन्ने ट्रेनिङ सरकारले दिएको छ बेला बेलामा यस्तै हो।
ए वास्तवमा प्रत्येक गभर्मेन्टले यो प्राकृतिक विपत्तिको विरुद्ध लड्नको निमित्त यस्तै किसिमको ट्रेनिङ दिएको हो कि जस्तो मात्रै मलाई लाग्छ। यस्तै अवस्थामा केही बाढी पीडितहरू बसिरहनु भएको छ, उहाँहरूको अवस्था चाहिँ कस्तो छ, उहाँहरूले कस्तो कस्तो किसिमको राहत प्याकेज पाउनु भएको छ कि छैन, उहाँहरूको के छ त अवस्था, एकचोटि हेरौँ।
लास्ट हात हाल, लास्ट हात आयो। ल दुई हात मैले खाएको छु है, तर दुई हात मैले खाएको छु।
केही छैन लास्टमा त।
डबल रन छ यहाँ। डबल रन आयो।
कस्तो दाउला यार।
ल मेरो त केही चोरी के दाइले?
कहाँ?
कस्तो दाउला
अब होइन, अब त कति 5 खुट्टामा परिस नि त।
ए तेरि
छोड्दै छोड्दै पाँचवटा।
यसले खुट्टा खाने पालो।
बिस्तारै नै बिस्तारै।
दाजु खाली ठाउँमा हाल्नु न,
अलि बिस्तारै हान्नु।
अब खाली ठाउँमा के हान्नु? टुटुल्कै टुटुल्को उठिसक्यो, टाउकोमै खाली ठाउँ छैन।
छल्न नपाए, छल्न नपाए,
छल्न नपाए।
बिस्तारै। अहिले म तँलाई यहाँ ढाल्यो।
ए ल अब तेरो पालि।
ए तेरिको म सेकेन्ड भएको मान्छे त थोरैमा पऱ्यो होला नि त।
तिनमा तिनमा आऊ, तिनमा।
ल तिन चाहिँ हान कि, तर अलिक बिस्तारो हान है।
थाप भाइ थाप, दसैँको टिका यो सम्झेर थाप।
ठुलोबाट गाँसी लिनुपर्छ है काइला।
बिस्तारो भनेको साह्रै हान्नुपर्छ।
देखिस् देखिस् देखिस्, अघि त खुब हाँसिरहेको थिएँ नि मलाई।
दुई बाँकी छ है।
अझै हान्नु दाइ हो।
खाए, मार मार।
कस्तो हुँदो रहेछ काइला?
आफूले खाना कस्तो लाग्छ?
फेरि फेरि कहे रजनीकान्त स्टाइलले।
फेरि
स्टाइल स्टाइल पो छ मेरो दाजुको त।
सबभन्दा धेरै हानी यही हो अघि मलाई पिट्दा। हानु न हानु हानु।
बिस्तारो।
देखिस्
मैले सेकेन्ड भएको मान्छे, अब म चाहिँ कसलाई हान्ने हो?
ऊ यसलाई पर्न लास्टमा पर्ने यो।
यही हो।
कहाँ म लास्ट हो?
ए ए सुन भाइ, यसलाई 17 हान।
कहाँ 17?
ल, 17।
ए 12 मेरो 5 त्यसको भएपछि 17 भयो नि।
ए पक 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 पक। मलाई खुट्टा चाहिँ नहान कि बरु झापड हान।
फेरि के हो? ल झापड खाने भयो केटाले।
झापड त ठिक हो कि एक खुट्टा बराबर 3 झापड हो।
ए दाइ पनि कहाँ अलिअलि हिसाब आउँछ भनेर जति पाए त्यति
अब 17 दुना 34, 17 तिना 51 होइन?
हान्ने हो, हान्नु ल। कुन गालामा हान्नु?
हान्यो हान्यो हान्यो, ठोक्दियो। तेरो बाउले ठोक्न, मेरो छोरीले ठोक्छस्।
मैले जानी जानी हालेको हो त।
पछाड पछाड
यसलाई लगेर यो अगुठोले मारिदियो, यसलाई मारिदियो।
छोड्दैन छोड्दैन।
बस अब बस। झुक्याएर कहाँबाट हिर्काउँदो रहेछ?
बस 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 बस।
कति कहाँबाट झुक्याएर हिँडेको छ?
कटोपीले त खोलामा भेटेको स्वास्नीले आफ्नै स्वास्नी जस्तो गर्दो रहेछ।
मुखमा हान्नु भने
खोलामा भेट्छु कि झोलामा भेटोस्, त्यहाँ सक्ने छु मैले।
जहाँ भेटे पनि भेट्न त भेट्यो नि त।
झगडा नगर क्या।
फुक्का।
त्यही भएर त अहिलेदेखि मुखमा हान्नु भने नि त।
मुख
अझ पुगेन।
खालि मुखमा।
अघिदेखि सुई हान्ने यही हो दाइ।
मान्छे उकासी नै यही हो।
यही त।
ए चुप लाग, चुप लाग, चुप लाग। त्यो को आयो त?
जोसुकै आओस् है, टेन्सन भएको बेला।
हेर्न त्यहाँ।
नमस्कार।
नमस्कार।
अब हामी मुन्नेले हामीलाई बाढी पीडितको अवस्था कस्तो छ भनेर उहाँको प्रतिनिधिको रूपमा पठाउनु भएको। अब तपाईँहरू यस्तो अवस्थामा बस्नु भएको रहेछ, ठिक त छ होला नि?
ए त्यसो भए तपाईँलाई मन्नेले पठाउनु भएको।
दाजु को मने हो?
मने।
ए मने।
मने पानी पनि गम्भीरताका साथ परिरहेको रहेछ। मनेले बाढी पीडितको अवस्था गम्भीरताका साथ बुझ्न चाहेको हुँदा उहाँको त्यो अवस्थालाई जानकारी गराउनको लागि हामी यहाँ आएका छौँ। मने अहिले वास्तवमा तपाईँहरूको अवस्था कस्तो छ मने?
अब ऊ त्यहाँनिरको झुलुङ्गे पुल छ नि, त्यो झुलुङ्गे पुललाई बाढी गड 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 कसरी भन्दै त गड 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 आएर ल्वात्तै लिएर गयो।
सकेन।
अब त्यो झुलुङ्गे पुलसँग झुलेर हामी सबैको घर पनि सालालाला कसरी भन्दै त सालालाला घरै सालालाला। अब बाँकी सब ठिक छ। अवस्थाको कुरा गर्दाखेरि मेरो हुलिया यस्तो होइन, म मान्छे हुने खाने नै हो। अहिलेको अवस्था कस्तो छ भने अब घरमा केही लुगा फाटो केही नहेर यी स्वास्नीको पेटीकोट त्यो माथि कोट लाएर बसिरहेको छु।
छानछुने मान्छे हो।
बाँकी सब ठिक छ। रातो पेटीकोटमा कालो कोट।
मने खानपानको अवस्था कस्तो छ?
Serious serious serious.
हुन्छ दाजु।
सिरियस।
ठिक छ, ठिक
Serious serious serious.
कति
यो खानपानको अवस्था चाहिँ बनारसी पान भन्दा नि कडा छ मने। एउटा कुरा सुन्नु, अब माथिबाट पानी पर्छ, त्यही जलपान चाहिँ भइरहेछ।
खानपान जलपान
बाँच्नु पर्यो के गर्नु त?
जलपान
पान यस्तै हो।
मने तपाईँहरूको घरबारको अवस्था कस्तो छ?
हाँसो रोक्नै सकेन।
यसले झन्डै हँसारै मार्ने भयो यसले। अब घरबार त सोध्यो, एकछिनपछि तपाईँ रेस्टुरेन्ट एन्ड बार पनि जानुहुन्छ। बाढी पीडित मान्छेलाई के
बाबा,
मनेले जान्न चाहनुहुन्छ हाम्रो घरबार कस्तो छ भनेर मनेले जान्न चाहनुहुन्छ भने त्यसको जवाब हाम्रो धनेले दिनुहुन्छ।
घरबारको कुरो गर्नु पर्दाखेरि हामी त 7 स्टार मुनि बसेका छौँ, 7 star.
What do you think of yourself? Huh? We stay in under the 7 star. Angrezi अनि कोट र पेटीकोट लगाएपछि त अङ्ग्रेजी त फर्रै आउँछ नि मलाई। होइन, यसो छ सात केही छैन, यसो हेऱ्यो यसले गर्न जाने साथसम्म हो 7 स्टार। हुन त हामी 10 स्टार, 12 स्टार, मिलियन स्टारै स्टार हो नि।
के बादल नलाए बेला पर्नुपर्छ कति स्टार स्टार।
घरबार कस्तो छ रे?
मने तपाईँहरूको अवस्था गम्भीरै रहेछ।
धेरै नसाउने आगै निस्किन्छ।
होइन, हाम्रो अवस्था यत्रो देखिसकेपछि पनि फेरि तपाईँहरूको अवस्था गम्भीर छ क्या अरे? होइन, भन्नै पर्छ, सोध्नै पर्छ, के हो के? अब यो गम्भीरतापूर्वक तपाईँले सोधिएको प्रश्नलाई बडो गम्भीर भएर हाम्रो जवाब दिनुहुन्छ हाम्रो गम्भीर मान्छेले। गम्भीर मान्छे भनिदिनुहोस् कस्तो छ अवस्था?
अब अर्को जस्तो भए पनि मलाई चाहिँ यो बाढी पहिरो साह्रै फापेको छ। अब उता बाढी पहिरो गुडुङ डुङडुङ आएर घरबार लगिरहेछ, यतातिर बाढीमा सल्ल सल्ल बगेर इनानी आइरहेछ। झ्याप्पसँगलाई बचाएँ, त्यसपछि त घरबार भइहाल्यो। बाढीको गिफ्ट,
कति न करोडकै लट्ठी परे जस्तो भएर खुसी भएको छ। काहीँ न अघि कुटा खाएको बिर्सिस।
मने पिए
पिएरै झाप हो म त।
स्वकीय सचिवको पिए के भएको थियो त्यो बेलादेखि झ्यापको झ्यापै छ यो।
अस्ति बाढी पहिरो आएर हामी सबैजना रुखमाथि थियौँ, अहिले बल्ल तल्ल यो पाएको छौँ। मान्छे हो कि बाँदर हो हामी आफै कन्फ्युजमा थियौँ। अलिक चाँडो आउनुभयो कि तपाईँहरू? 2-4 हजारजना मान्छेहरू बगाएपछि आएको भए हुन्थ्यो नि।
मने यो राहतको कामै साह्रै अब्जसिलो काम रहेछ। अलि चाँडो हेलिकप्टर चढेर आउन त भन्दाखेरि पैसा जति सबै हावामा उडायो भन्छन्, अलि ढिलो आउन त सोधपुछ गरेर भन्दाखेरि सरकार सुत्यो भन्छन्।
त्यही होइन, यो जनताको चित्त बुझाउनै गाह्रो छ, त्यही भएर म चाहिँ सधैँ पिएरै झाप हो।
मने हामी पूर्ण तयारीका साथ आएका छौँ। मने होसमा आउनुहोस् न।
पिए भनेपछि पिएरै झाप हो म। I am PA, you know, PA.
पिए यो राहतको प्याकेटमा लिएर आएका छौँ, यो बाँड्नु होला।
भनेको मलाई खोइ त।
अहिले एकछिन एकछिन यहाँ सबैजना यहाँ राखौँ। अहिले
अब यो त भयो राहत प्याकेजको प्याकेट। मने पेरिस डाँडा भन्दा अलिकति मास्तिरको डाँडा, हुन त पेरिस डाँडा पनि अहिले खाली नै छ, तर पनि अब मास्तिरको डाँडामा 4-4 आना जग्गा सहितको घर मनेले दिने व्यवस्था गर्ने निर्णय गर्नुभएको छ।
त्यो बालबच्चावाला कुरो पनि भन्दैन सर।
अब मनेले बाढी पीडितका बच्चाहरूलाई काठमाडौँमा जुनसुकै प्राइभेट कलेज स्कुलमा पढे तापनि निःशुल्क गर्ने व्यवस्था गर्नुभएको छ, यो पनि तपाईँहरूलाई भनिदिइहाल्यो। मने यो प्याकेज अन्तर्गत बाढी पीडित उमेर पुगेका युवाहरूलाई सरकारले अमेरिकाको डिबी आफै पारिदिनेछ। अब जहाँसम्म यहाँ बस्ने युवाहरू हुनुहुन्छ उहाँहरूलाई सरकारले सरकारी जागिरको व्यवस्था गरेको छ, त्यही पनि हाटा सिस्टमको,
यो हात भनेको फेरि हाजिर गरेर चाप हान्ने हो है।
त्यस्तै टाइपको। मने यो प्याकेजको विशेष चाखलाग्दो कुरा के छ भन्दा बाढी पीडित गृहिणीहरूले आफ्नो श्रीमान बालबच्चा सासू ससुरालाई स्याहार चाकर गरे बापत सरकारले मासिक रूपमा 45,000 दिने व्यवस्था गरेको छ। मने अहिले यो राहतको प्याकेजको टोकन मनी तपाईँहरू राख्नुहोस्।
धन्यवाद।
के भयो?
के हो यो?
लो यहाँ पहिरो आयो, पहिरो आयो।
के भयो ठुल्लाई? के भयो?
दिनमा 6 चोटि पहिरो आउँछ।
कस्तो मजाले सुत्या थिए।
के गरे
कहाँ म त हजार हजारको बिटा लिएर चाहिँ रात प्याकेज भनेर लिएको पहिरा
ल्याऊ अब प्याकेज, अब निन्द्राको प्याकेज
सुत्नु अब।
ल सुत्नु, ल सुत्नु।
आधी रात भइरहेको छ यार, सुत्नु अब निन्द्रै लाग्दैन नि अब।
आधी रात भएको छैन, बिहानै भइसक्यो। बिहानै झुल्किन भइसक्यो।
ल आइज सुत पनि।
सपना आधी रातै भन्छ।
कोही कोहीलाई निन्द्रा लाग्ला, हामीलाई त लाग्दैन।
बर्बादै पारिदिएको नि।
होइन, त्यो पुरै प्याकेजै आयो।
Alright, ladies and gentlemen, after this बाढी पहिरोबाट पीडितहरूको अवस्थाको कहानीपछि अब म दोस्रो व्यापारिक विश्रामतिर जान चाहन्छु। Yes, we are going for second commercial break. ए कतिचोटि भन्ने तपाईँहरूलाई, रिमोट राख्नुहोस् न, एकैछिन आइहालेँ। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Now, quick recap of the week. Yes, हप्ताभरि के घटना घटे जसले हामीलाई आकर्षित पारे, ती आकर्षित पारेका घटनाहरूलाई तपाईँतिर आकर्षित पार्दैछौँ हामी। ए, what that? Okay, anyway. 7 अर्ब रुपियाँ खर्च गर्दा पनि धनुषा जिल्ला जस्ताको त्यस्तै, केही पनि परिवर्तन भएन। धनुषा जिल्ला जस्ताको त्यस्तै। हामीले एक पदाधिकारीज्यूलाई सोध्यौँ कि आखिर 7 अर्ब रुपियाँ खर्च गर्दा पनि धनुषा जिल्ला जस्ताको त्यस्तै किन भन्दा उहाँको जवाफ थियो, हेर्नुहोस्, यो धनुषा जिल्ला भनेको एउटा महान जिल्ला हो र यो महान जिल्लालाई जस्ताको त्यस्तै मेन्टेन र मेन्टेनेन्स गर्नको निमित्त पनि 7 अर्ब रुपियाँ लाग्छ। 7 अर्बले यो जस्ताको त्यस्तै रहन्छ, त्योभन्दा बढी भयो भने केही सोच्न सकिन्छ। धन्यवाद। ए 7 अर्बले जस्ता त्यस्तै। ओके, अब हाम्रो ऊर्जा मन्त्रीले भनिसक्नु भएको छ कि म गियर बढाउन आएको। हेर्नुहोस्, म गियर बढाउन आएको र म गियर बढाउँछु। कर्मचारी साथीहरू त्यही गियर बढेको सुरमा आफ्नो दौड बढाउनुपर्छ, दौडिनुपर्छ तपाईँहरू। यदि तपाईँहरू त्यही सुरमा, त्यही तालमा, त्यही स्पिडमा दौडिनु भएन भने तपाईँ माथि ठुलो कारवाही हुनसक्छ। ढ्यान ट्यान। ओके ऊर्जा मन्त्रीज्यू, तपाईँ पहिला के ट्रली बसमा हुनुहुन्थ्यो कि गियर बढाउनुहुन्छ? र के योभन्दा अगाडि ऊर्जा मन्त्रीज्यूले त्यो ऊर्जा मन्त्रालय धकेलेर चलाइरहनु भएको थियो, ठेलेर चलाइरहनु भएको थियो? अब हामी पनि हेरौँ तपाईँको ऊर्जाबाट यो ऊर्जा मन्त्रालयको के पाठ पूर्जा हल्लिन्छ भनेर। हल्लिन्छ कि हल्लिँदैन हेर्छौँ। हल्लियो भने ठिकै छ, हल्लिएन भने फेरि यस्तो भन्छौँ कि तपाईँलाई नै हल्लाइदिन्छौँ भनेर हामी भन्न चाहन्छौँ। This was not my script anyway. दर्शकवृन्द, नेपाल टेलिकम राष्ट्रको सञ्चार दूरसञ्चारले भनेको छ हामी 2 अर्ब रुपियाँ दिन तयार छौँ धरहरा ठडाउन। हे भगवान्, ए दूरसञ्चार महोदय, तपाईँलाई भन्छु, तपाईँ पहिला टावर ठडाउनुहोस्, धरहरा पछि ठडाउनु होला, टावर ठडाउनुहोस् ताकि तपाईँको नेटवर्कबाट सजिलै कुराकानी हुन सकोस्। 7 दिनसम्म पैसा ट्रान्सफर नभएर च्याट भएको थियो मान्छेहरू, तपाईँ धरहरा ठडाउनुहुन्छ। यो पनि राम्रै हँसाउनु खोजिरहनु भएको थियो, राम्रै छ, गजब छ। धरहरा ठडाउनु सट्टा टावर ठडाउनुहोस्, त्यो टावरले तपाईँको नेटवर्कमा पावर दिन्छ, मेरो सुझाव। दर्शकवृन्द, अर्को गजबको खबर आएको छ। यस प्रभु शाह, यस उहाँ महान नेता, उहाँले भनिदिनु भयो म कानुन मन्त्री बन्दिनँ। हैट, यो कानुन मन्त्री के हुन्छ? हामी बन्दैन कानुन मन्त्री। कानुन मन्त्री बनेर के जनतालाई संविधानको किताब बाँड्ने? यार कुनै नोट बाँड्ने मन्त्रालय देऊ ताकि मजा आइहालोस्।
गजबको कुरा हो। हामीले अर्को खबर पनि सुनेको थियौँ, माओवादीको मन्त्रीमण्डल विस्तारमा कुनै पनि पत्रकारहरूलाई इन्ट्री थिएन। Yes, no entry for the journalist. Why was that भनेर हामीले सोद्धा उहाँले भनिदिनु भयो कि हामीले के बुझेका छौँ भन्दाखेरि यहाँ पत्रकारभन्दा अल्पत्रकारहरू बढी हुनुहुन्छ, त्यसमाथि हामी आफै पनि कुरा भन्न, लाउन, दिन, इन्फर्मेसन बाँड्न उस्तादै छौँ। हाम्रा इन्फर्मेसन यहाँका सञ्चारदेखि लिएर संसारकै सञ्चारमा जान सक्छ, त्यसकारण हामीलाई यहाँको पत्रकार चाहिँदैन भन्ने मलाई लागेको थियो कि छैन भन्ने उहाँको भनाइ थियो कि थिएन मलाई थाहा छैन। यो कुरापछि भने मैले यस कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। Yes, time to say bye bye. Next week I'll be back with a lot more information, entertainment and gags, guys, gags. You do take care of yourself, keep on loving and keep on watching Kantipur Television. And take care.